कक्षा 10 को च्याप्टर नम्बर 5 क्षेत्रफल र आयतन अर्थात् एरिया एन्ड भोल्युम भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक हुनेछ क्षेत्रफल र आयतन भनेर, र यसमा चाहिँ हामीले धेरै ठोस वस्तुहरूको अध्ययन गर्नेछौँ, जस्तै पिरामिड, प्रिज्म, सोली, आयत, त्यसपछि यो अर्धगोला, त्यसपछि बेलना जस्ता हामी ठोस वस्तुहरूको अध्ययन गर्नेछौँ। र हामीले सुरुवात गर्छौँ पिरामिडबाट। यो पिरामिड भनेको के हो त भन्दाखेरि चाहिँ बहुभुज आधार भएको र छड्के सतहहरूको एउटा शीर्षबिन्दु भएको त्रिआयामिक ठोस वस्तुलाई चाहिँ हामीले पिरामिड भनेर भनिन्छ। अब यहाँ चाहिँ के के कुरा आयो भन्दाखेरि चाहिँ बहुभुज आधार भएको भन्ने कुरा आयो। बहुभुज भन्ने बित्तिकै तीन वा तीन भन्दा बढी भुजा मिलेर बनेको आकृतिलाई चाहिँ हामीले बहुभुज भनेर भनिन्छ। जस्तै त्रिभुज आकार बहुभुज, त्रिभुज आकार आधार हुन सक्छ, त्यसै गरी वर्गाकार आधार हुन सक्छ। अब यो चाहिँ हाम्रो चारवटा भुजाले बन्यो भने चाहिँ बराबर भुजाले बन्यो भने वर्गाकार भयो, अनि फरक भुजाले बन्यो भने चाहिँ आयताकार हुन सक्छ। त्यसै गरी तीनटा भुजाले बनेको आधार छ भने चाहिँ त्रिभुज आकार पिरामिड भयो। र त्यो बाहिरपट्टि चाहिँ हाम्रो छड्के सतहहरूको शीर्षबिन्दु एउटै हुन्छ भनेको चाहिँ सबैको शीर्षबिन्दु आएर चाहिँ त्यो छड्के सतहहरू आएर चाहिँ एउटा शीर्षबिन्दुमा चाहिँ जोडिन्छन्। हो, त्यस्तोलाई चाहिँ हामीले त्यस्तो ठोस वस्तुलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दाखेरि पिरामिड भनेर भनिन्छ। अब यसमा चाहिँ हामीले पहिला एउटा चित्र बनाऔँ, चित्र बनाएर चाहिँ बल्ल बुझ्ने कोसिस गरौँ। हामीले यो च्याप्टरमा चाहिँ खास गरी चाहिँ वर्गाकार आधार भएको पिरामिड बनाएर काम गर्ने गरिन्छ र तपाईहरुको एक्सर्साइजमा पनि सबै वर्गाकार आधार भएकै पिरामिडहरू छन् भनेर हेर्न सकिन्छ। यो हाम्रो भयो वर्गाकार र यही छ चित्र चाहिँ यही नै हो। यसलाई म यताबाट बुझाउने कोसिस गर्छु। यो भयो हाम्रो वर्गको यो आधार चाहिँ वर्गाकार छ, यो यहाँ गयो र यो चाहिँ यहाँ आयो र यसको चाहिँ ठाडो उचाइ चाहिँ यो भयो। ल हेर्नुहोस्, यो चाहिँ हो हाम्रो वर्गाकार पिरामिड, जसको चाहिँ चारवटा चाहिँ के छन्, छड्के सतह छन्, चारवटा किनारा छन् र एउटा वर्गाकार आधार छ, अनि यो चाहिँ ठाडो उचाइ छ। अब चाहिँ हामीले प्रश्नबाट गर्छौँ। आउनुहोस् यो एक नम्बरको प्रश्न हेरौँ। एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल 64 cm square र उचाइ 15 सेन्टिमिटर भए त्यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई आयतन निकाल्न भनेको छ र पिरामिडको आधारको क्षेत्रफल दिएको छ भनेको चाहिँ यो तलको भागको जुन भागले टेकेको छ त्यो भागको चाहिँ क्षेत्रफल दिएको छ र यसको उचाइ भनेको चाहिँ यो बिचको भागको ठाडो उचाइ दिएको छ। यो चित्र चाहिँ यो प्रश्न नम्बर 2 को हो। यसको लागि हामी चित्र बनाउँछौँ। यस्तै चित्र बनाउनुहोस्, यो सेम यस्तै नै चित्र हुन्छ किनकि हाम्रो वर्ग आधार भनेको छ र ठाडो उचाइ पनि दिएको छ, क्षेत्रफल पनि दिएको छ। त्यो कुराहरूलाई लेखौँ। हाम्रो चित्र हुने भयो, सरी यो यतापट्टि आयो, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो यो गयो, अनि यो चाहिँ हाम्रो छड्के उचाइ भयो। अब यहाँ हेर्न सक्नुहुन्छ के के दिएको छ भन्दाखेरि ठाडो उचाइ दिएको छ, यसको यो भागको उचाइ दिएको छ, यो 15 सेन्टिमिटर छ र यो चाहिँ वर्गाकार आधार छ। त्यसैले यसको के दिएको छ भन्दाखेरि क्षेत्रफल दिएको छ। यो तल जुन भागले टेकेको छ त्यसको क्षेत्रफल ए बराबर कति दिएको छ, 64 cm square दिएको छ। अब चाहिँ हामीलाई निकाल्न भनेको छ यहाँ आयतन भनेर। यो टिप्न सक्नुहुन्छ तपाईँहरू, ए बराबर दिएको कुरा 64 cm square र उचाइलाई हामीले चाहिँ के गरिन्छ, एचले जनाइन्छ, एच बराबर 15 cm दिएको छ। अब हामीलाई थाहा हुनुपर्छ यो पिरामिडको आयतन पत्ता लगाउने सूत्र। पिरामिडको आयतनलाई भीले जनाइन्छ र भी बराबर 1/3 इन्टु ए इन्टु एच हुन्छ फर्मुला चाहिँ। त्यसैले सबै कुरा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ ए पनि छ एच पनि छ। यही कुरालाई गुणन गरेर भाग गर्नुभयो भने चाहिँ हाम्रो आयतन आउँछ। सजिलो छ, 1/3 इन्टु ए भनेको चाहिँ हाम्रो 64 छ cm square र एच भनेको चाहिँ 15 cm छ। अब यो 3ले यो 15लाई गुणन भाग गर्न सक्नुहुन्छ, 3 एकानी 3, 3 पञ्चे 15, यो तलको 3 सकियो। अब माथिको 64 cm square into 5 cm गर्नुभयो भने चाहिँ यो आयो हाम्रो 320 cm। यहाँ cm square छ, यहाँ cm छ भनेपछि cm cube भयो गुणन गर्दाखेरि।
घाताङ्कहरू जोडिन्छन्, यो चाहिँ थाहा हुनुपर्छ। यसरी चाहिँ हाम्रो के आयो भन्दाखेरि यो 64 सिएम स्क्वायर र क्षेत्रफल 64 सिएम स्क्वायर र उचाइ 15 सेन्टिमिटर भएको पिरामिडको आयतन चाहिँ हाम्रो 320 सेन्टिमिटर स्क्वायर हुँदो रहेछ भनेर चाहिँ यो आयो। यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 गऱ्यौँ। म फेरि सम्झाउँछु, हाम्रो सूत्र चाहिँ थाहा हुनुपर्ने हुन्छ तपाईँहरूलाई। बिना सूत्र चाहिँ अब यो च्याप्टरमा चाहिँ अलिकति गाह्रो हुन्छ, सूत्र याद गर्नुपर्ने हुन्छ। ए बराबर 64 सिएम स्क्वायर यहीँ दिएको छ, एचको मान पनि यहीँ दिएको छ, उचाइ 15 सेन्टिमिटर, कुन के हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो, अनि त्यसपछि सूत्र आउनु पर्यो, त्यसपछि चाहिँ मान राख्ने हो। मान राखिसकेपछि गुणन गरेर भाग गरेको छ र यसरी चाहिँ 320 सेन्टिमिटर क्युब चाहिँ आएको छ। हामीले सेन्टिमिटर क्युब किन लेखेको भन्दाखेरि आयतन जहिले पनि सिएम क्युबमा हुन्छ। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2 मा यहाँ हेर्न सक्नुहुन्छ एउटा चित्र दिएको छ। यसबाट चित्रमा दिएको पिरामिडको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको छ। तपाईँहरूले यो च्याप्टरमा चाहिँ फर्मुला चाहिँ जसरी पनि जान्नै पर्ने हुन्छ। फर्मुला नभइकन चाहिँ हाम्रो केही पनि गर्न सकिँदैन, त्यसैले फर्मुला जान्नु पर्यो, त्यसपछि के के भाग हो भनेर चाहिँ छुट्याउन सक्नु पर्यो। यसमा दिएको कुरा चाहिँ के के छ, एउटा चाहिँ आधारको लम्बाइ दिएको छ भने चाहिँ एउटा ठाडो उचाइ दिएको छ। अब यो ठाडो उचाइ दिएको छ र आधारको लम्बाइ दिएको छ, दुईटा कुरा मात्रै दिएको छ। हामीलाई पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउन भनेको छ। अब पहिला हामी पुरा सतहको क्षेत्रफल निकाल्छौँ। पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र तपाईँहरूले यसबाट लेख्न सक्नुहुन्छ। पहिला दिएको कुरालाई ठाडो उचाइ बराबर एच भनेको चाहिँ 8 सिएम, त्यसपछि यो तपाईँहरूले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, ठाडो उचाइ एच बराबर 8 सिएम भनेर, र आधारको लम्बाइ ए बराबर, मैले सिधै लेखेँ जनाउने कुरा मात्रै, ए बराबर 12 सेन्टिमिटर भयो। यो दुईटा कुरा भयो। अब चाहिँ हामीलाई फर्मुला थाहा हुनुपर्छ। यो पुरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया भनेको चाहिँ टिएसए ले जनाइन्छ। टोटल सर्फेस एरिया बराबर A square plus 2AL हुन्छ। यो चाहिँ फर्मुला चाहिँ तपाईँहरूलाई जान्नै पर्ने हुन्छ। यो भइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ ए चाहिँ दिएको छ, अर्को ए भनेको पनि यही नै हो, तर एल चाहिँ छैन। अब यो एल चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ यसको लागि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो H square equals to P square plus B स्क्वायरको सूत्र लगाउन सकिन्छ पाइथागोरस साध्यबाट। यहाँ 90 डिग्रीको कोण छ भनेपछि यहाँ यो बिचमा चाहिँ यो ड्यास ड्यास राखेको जुन एउटा ट्रायङ्गल बन्छ समकोणी त्रिभुज, त्यसबाट चाहिँ तपाईँहरूले H square equals to P square plus B square गरेर चाहिँ यो हाम्रो यो अगाडिको भागको यो छड्के उचाइ यो एल जुन छ ऊ यो भाग भनेको चाहिँ एल हो, यो चाहिँ निकाल्न सक्नुहुन्छ। यो निकाल्नको लागि हामीले यता छेउमा गर्न सकिन्छ। कसरी निकाल्ने भन्दाखेरि चाहिँ सूत्र छ तपाईँहरूको किताबमा, त्यसलाई एल स्क्वायर बराबर एल भनेको चाहिँ यो अगाडिको भाग एललाई एचले जनाइयो। अहिले यहाँ चाहिँ ठाडो उचाइलाई एचले जनाएको भएर छड्के उचाइलाई चाहिँ हामीले एलले जनाएको हो। एल स्क्वायर भनेको चाहिँ के भयो हाम्रो यो ठाडो उचाइ भनेको चाहिँ एच स्क्वायर प्लस अब यो तलपट्टिको आधार कति छ दिएको छैन, नदिएको हुँदाखेरि चाहिँ यो आधार भनेको चाहिँ आधा हुन्छ के को, यो बेसको हुन्छ, त्यसैले ए भनेको चाहिँ आधार भयो, यो पुरै राख्न त पाइएन, यो त आधा छ, त्यसैले ए बाई टूको होल स्क्वायर गरिदिनुहोस्। यो गरिसकेपछि तपाईँको एल आउँछ। यो भनेको चाहिँ एच स्क्वायर भनेको चाहिँ कति छ 8को स्क्वायर प्लस ए भनेको चाहिँ 12 अपन 2को होल स्क्वायर भयो। 8को स्क्वायर गर्दाखेरि चाहिँ 64 प्लस 2ले 12लाई भाग गर्दा 6 भयो, 6को स्क्वायर 36 भयो, 64 र 36 100 भयो। यहाँ एल स्क्वायरमा छ, एल स्क्वायर बराबर 100 भयो, एल स्क्वायर बराबर 10को स्क्वायर भयो, यो स्क्वायर र स्क्वायर घट्यो, एल बराबर 10 सेन्टिमिटर आयो। भनेपछि यो भागको लम्बाइ कति रहेछ 10 सेन्टिमिटर। यो भयो। अब हामीलाई एल आइसकेपछि यो टोटल सर्फेस एरिया निकाल्न सजिलो छ। यो बराबर ए भनेको चाहिँ 12 छ, 12को स्क्वायर प्लस 2 भनेको 2 नै भयो, ए भनेको फेरि 12 भयो र एल भनेको चाहिँ भर्खर आएको 10 भयो। अब यसलाई गरिदिनुहोस्, 12 इन्टु 12 अर्थात् 12को स्क्वायर गर्दा 144 भयो, प्लस 2 इन्टु 10 इन्टु 12 गर्दाखेरि चाहिँ यो इन्टु हो, नझुक्किनु होला, 12 दुना 24 दशम 240 भयो।
र यो दुईटा जोड्दाखेरि 2 1 300, 40 80, 84 चाहिँ हाम्रो के आयो भन्दाखेरि टोटल सर्फेस एरिया हो। त्यसैले यो चाहिँ सिएम स्क्वायर चाहिँ लेखिदिनु होला। तपाईँहरूले यहाँ पनि यसमा यसको यो सबै के अरे एकाइसहित राख्न सक्नुहुन्छ। एकाइसहित राख्नुभयो भने अझै राम्रो, र यदि राख्न सक्नुहुन्न भने चाहिँ तपाईँहरूले लास्टमा आएर यो यदि एरिया हो भने चाहिँ सिएम स्क्वायर र भोल्युम हो भने अर्थात् आयतन हो भने चाहिँ सिएम क्युब गर्नुपर्ने हुन्छ र यसरी पनि गर्न सकिन्छ। यो भयो हाम्रो टोटल सर्फेस एरिया अर्थात् यो पुरा सतहको क्षेत्रफल भयो। अब अर्को भनेको छ आयतन पत्ता लगाउनुहोस् भनेको छ। आयतनको फेरि अर्को सूत्र हुन्छ भी बराबर, यो चाहिँ हामीले एक नम्बरमा पनि निकालेका छौँ, 1/3 इन्टु ए इन्टु एच। अब यहाँ नझुक्किनु होला, यहाँ यो ए भनेको चाहिँ के हो त भन्दाखेरि यही आधारको लम्बाइलाई दुई पटक गुणान गर्ने हो भनेको चाहिँ यो आधारको क्षेत्रफल नै यो क्षेत्रफल हो। यदि तपाईँ यो ए भनेको झुक्किनुहुन्छ भने चाहिँ यो ए बराबर यो यतापट्टिको ए इन्टु ए हुन्छ। यो भनेको चाहिँ 12 इन्टु 12 बराबर 144 सिएम स्क्वायर, जुन एकाइमा छ त्यसैको स्क्वायर गर्नु होला। यो ल्याएर अब यसमा राख्न पाउनुहुन्छ। यदि यो गर्नु मन छैन, यो स्टेप गर्नु मन छैन भने चाहिँ तपाईँहरूले 1/3 इन्टु यो ए भनेको चाहिँ के हुन्छ 12 इन्टु 12 पनि गर्न सक्नुहुन्छ, 12 इन्टु 12 गर्न पनि सक्नुहुन्छ, अथवा यो 144 लाई ल्याएर यहाँ राख्न पनि सक्नुहुन्छ। यो तपाईँहरूको आफ्नो डिसिजन हो, यो चाहिँ जे गर्दा पनि हुन्छ। अहिलेलाई चाहिँ मैले यो गरेको हुनाले मैले के गर्छु 144 नै राख्छु इन्टु एच भनेको हाम्रो कति छ 8 सेन्टिमिटर छ, 8 सेन्टिमिटर भयो। यो बराबर 144 इन्टु 8, यो माथिको 144 इन्टु 8 गर्दाखेरि चाहिँ 1152 हुन्छ, अपन 3ले भाग गर्दाखेरि चाहिँ हाम्रो यही 384 सिएम क्युब आउँछ, किनकि यहाँ चाहिँ हाम्रो आयतन निकाल्दैछौँ। यसमाको सिएम स्क्वायर र यसमाको सिएम गुणान गर्दाखेरि चाहिँ सिएम क्युब हुन्छ। मैले लास्टमा लेखेँ, तपाईँहरूले यसैको पछाडि राखेर पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो भोल्युम आयो र यहाँ हामीले धेरै कुरा केही पनि गरेका छैनौँ, एकदम सिम्पल छ। चित्र बुझ्नु पर्यो, प्रश्न पढ्नु पर्यो अनि फर्मुला चाहिँ जान्नु पर्यो। यति तिनवटा कुरा भयो भने चाहिँ तपाईँहरूले अरू भनेको चाहिँ मान राखेर गुणान गर्ने मात्रै हो। यहाँ हामीले त्यही गरेका छौँ। म यसलाई एकचोटि फेरि बुझाउँछु। यहाँ हाम्रो एच दिएको थियो, पहिले चित्रमा दिएको थियो, एच लेख्यौँ। त्यसपछि ए भनेको चाहिँ आधारको लम्बाइ दिएको थियो, 12 सेन्टिमिटर लेख्यौँ। टोटल सर्फेस एरिया भनेको पुरा सतहको क्षेत्रफल बराबर A square plus 2 L सूत्र हुन्छ। हाम्रो एल थिएन, त्यसैले एललाई हामीले छुट्टा निकाल्यौँ। एल स्क्वायर बराबर H square by A by 2 को होल स्क्वायर हुन्छ। यो फर्मुला दिएको छ। यो भनेको चाहिँ H square equals to P square plus B स्क्वायरकै concept हो, जुन चाहिँ यहाँ समकोणी त्रिभुज भएर आएको हो। त्यही कन्सेप्टबाट हामीले 10 चाहिँ एलको मान निकाल्यौँ। त्यो एललाई ल्याएर यो फर्मुलामा राख्यौँ र यो गुणान गरेर जोड्दाखेरि चाहिँ 384 सिएम स्क्वायर आयो। यो क्षेत्रफल थियो र भोल्युम चाहिँ भी बराबर 1/3 इन्टु ए इन्टु यहाँ हुन्थ्यो। ए भनेको चाहिँ एरिया हो, यो आधारको क्षेत्रफल। यो हामीले छुट्टा यता निकाल्यौँ, यसलाई ल्याएर यो एरियालाई यहाँ राख्यौँ र एचको मान हाम्रो यहीँ 8 सेन्टिमिटर थियो। फेरि यसलाई गुणान गरेर 3ले भाग गर्दाखेरि 384 सेन्टिमिटर क्युब चाहिँ हाम्रो यो भोल्युम अर्थात् आयतन चाहिँ आयो र यसरी चाहिँ हाम्रो 2 नम्बरको सकियो। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। यहाँ प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ। विदेशी पर्यटकको समूह राख्नका लागि एउटा होटेलले वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्ने छ, जसको आधारको हरेक भुजा 32 मिटर र उचाइ 50 मिटर छ। यो टेन्ट बनाउनका लागि कति वर्ग मिटर कपडा आवश्यक पर्छ होला र एक वर्ग मिटर कपडाको रु 500 का दरले उक्त टेन्ट बनाउन जम्मा कति खर्च लाग्ला भनेर प्रश्न सोधेको छ। अब यो प्रश्नले भनेको चाहिँ त्यति धेरै कुरा केही पनि छैन। एउटा टेन्ट बनाउनु पर्नेछ, वर्ग आधार बनाउनु पर्नेछ र जसको आधारको भुजा चाहिँ 32 मिटर र उचाइ चाहिँ 50 मिटर छ अरे। अब अनि उक्त कपडाको एक वर्ग मिटरको 500 पर्छ भने चाहिँ जम्मा कति खर्च लाग्ला भनेर सोधेको छ। अब यहाँ बुझ्नुपर्ने भनेको चाहिँ टेन्ट बनाउनका लागि कति वर्ग मिटर कपडा आवश्यक होला भनेर सोधेको छ। हामीलाई के चाहियो, टेन्ट भनेको चाहिँ हाम्रो यो, मैले यही चित्रलाई नै लिएँ। तपाईँहरूले यो भनेको यो टेन्ट बनाउने भनेको चाहिँ ठ्याक्कै यस्तै चित्र, यस्तै नै टेन्ट बनाउने हो, त्यो चाहिँ कपडाको बन्छ र चित्र चाहिँ हाम्रो ठ्याक्कै यही नै बन्छ। अब आधारको हरेक भुजा 32 मिटर भनेको चाहिँ यो 32 मिटर छ अरे, अनि उचाइ चाहिँ 50 मिटर छ भनेको छ, यो ठाडो उचाइ चाहिँ 50 मिटर छ अरे।
र हामीलाई यो छड्के उचाइ दिएको छैन, सायद यो निकाल्नु पर्ला। र अर्को भनेको चाहिँ 500 रुपियाँ प्रति वर्ग मिटर चाहिँ दिएको छ र यसको चाहिँ खर्च निकाल्नु पर्नेछ। यहाँ हेर्न सक्नुहुन्छ यो टेन्ट बनाउन कति वर्गमिटर कपडा आवश्यक होला भनेको छ। यो वरिपरिको भागको मात्रै निकाल्ने हो। अहिले हामीले चाहिँ यो भुइँमा त कपडा लगाइन्न, भुइँमा कपडा नबिछाउने भइसकेपछि वरिपरिको लागि निकाल्ने हो भनेको चारवटा यो छड्के सतहको निकाल्नु पर्यो। हो, यो छड्के सतहको क्षेत्रफल मात्र निकाल्नको लागि चाहिँ हाम्रो फरक सूत्र हुन्छ। त्यसैले चाहिँ पहिला दिएको कुरा टिप्नुहोस्। यो भनेको चाहिँ ए बराबर 32 मिटर छ। अर्को यो ठाडो उचाइ एच भनेको चाहिँ हाम्रो 50 मिटर छ। अब हामीलाई यो वरिपरिको जुन छड्के सतहको क्षेत्रफल छ त्यसलाई हामीले लेटरल सर्फेस एरिया भनेर एलएसए ले जनाइन्छ। यो भनेको चाहिँ के हुन्छ, 2AL हुन्छ। यसमा 2AL मात्रै किन भयो त भन्दाखेरि चाहिँ हाम्रो तल आधारको चाहिँ क्षेत्रफल लिएका छैनौँ। पुरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया भनेको भएदेखि चाहिँ के हुन्थ्यो, पुरा सतहको क्षेत्रफल हुन्थ्यो जसमा चाहिँ A square plus 2AL हुन्थ्यो, जुन चाहिँ हामीले 2 नम्बरमा गरिसकेका छौँ। अहिले हामीले छड्के सतहको क्षेत्रफल मात्रै निकाल्दैछौँ। त्यसैले छड्के सतहको क्षेत्रफल अर्थात् लेटरल सर्फेस एरिया ए बराबर के भयो, 2AL मात्रै भयो। अब यहाँ हेर्न सक्नुहुन्छ ए त दिएको छ, एल त छैन, भनेपछि फेरि हामीलाई के गर्नु पर्यो, ए चाहिँ निकाल्नु पर्यो। त्यसको लागि फेरि के गर्छौँ हामी, यही अघिको फर्मुला लगाउँछौँ, एल स्क्वायर बराबर H square plus A by 2 को होल स्क्वायर गर्छौँ। अब एल स्क्वायर बराबर एच भनेको चाहिँ हाम्रो कति छ, 50 छ, 50 को स्क्वायर प्लस ए भनेको कति छ, 32 अपन 2 को होल स्क्वायर बराबर 50 को स्क्वायर भनेको 2500 भयो प्लस 32 बाई 2 भनेको चाहिँ यो गर्दाखेरि 16 भयो, 16 को स्क्वायर भनेको चाहिँ 256 भयो। अब यो गर्दाखेरि 2756 भयो। अब यो एल स्क्वायर छ, अब यसलाई चाहिँ एल हटाउनलाई के गर्न सक्नुहुन्छ, रुटमा राखिदिनुहोस्। यो रुटमा राख्दाखेरि एलको मान आउँछ 52 पोइन्ट समथिङ यता आउँछ। यो मैले चाहिँ राउन्ड फिगर गरेर 5 राखिदिएँ, 5 सेन्टिमिटर भनेर। यो चाहिँ भयो हाम्रो लम्बाइ, अर्थात् यो भयो 52.5 मिटर, सरी यो सेन्टिमिटर होइन मिटर हो। यो चाहिँ राउन्ड फिगर गरेर लेखेको छु मैले, यो बाँकी धेरै लेख्नु पर्दैन, 52.5 लेख्नुभयो भने चाहिँ हुन्छ। यो भयो हाम्रो एल। अब एल र ए को मानलाई चाहिँ के गर्नुहोस्, यो फर्मुलामा राखिदिनुहोस्। त्यो भनेको चाहिँ 2 इन्टु ए भनेको चाहिँ हाम्रो 32 छ, इन्टु एल भनेको चाहिँ 52.5 चाहिँ हाम्रो यो आयो। अब एलएसए बराबर यो सबैलाई गुणान गर्दाखेरि चाहिँ 3360 हुन्छ। यो चाहिँ केमा आउँछ भन्दाखेरि मिटर स्क्वायरमा आउँछ। यो भयो हाम्रो लेटरल सर्फेस एरिया अर्थात् यो छड्के सतहको क्षेत्रफल चाहिँ हाम्रो 3360 मिटर स्क्वायर आयो। यो चाहिँ तपाईँहरू नझुक्किनु होला, यसको पोइन्टले गर्दाखेरि चाहिँ यतापट्टि पोइन्टमा आउन सक्छ। मैले यसलाई राउन्ड फिगर गरेर लेख्दाखेरि चाहिँ यो पोइन्टमा आएको छैन, ठ्याक्क बराबर आएको छ, त्यसैले मलाई सजिलो भयो। तपाईँहरूले यसको पछाडिको 4 9 अनि डट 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 यो धेरै नम्बरहरू लिनुभन्दा राउन्ड फिगर गरेर मैले 5 गरिदिएको छु, यसैलाई लिन सक्नुहुन्छ। यो 0.5 ले आन्सर मिस्टेक हुँदैन र आन्सरमा तलमाथि आए पनि खासै फरक पर्दैन। यो चाहिँ तपाईँहरूको हिसाब चाहिँ बिग्रिँदैन भनेर बुझ्नु होला। अब हाम्रो चाहिँ एलएसए आइसकेपछि के आउनु पर्यो, अब 1 वर्ग मिटर कपडाको रु 500 का दरले उक्त टेन्ट बनाउन जम्मा कति खर्च लाग्ला भनेको छ। अब यो गर्दाखेरि चाहिँ हाम्रो के आउने भयो, जम्मा खर्च बराबर प्रश्नले के भनेछ, 1 वर्ग मिटर कपडाको 500 लाग्छ भनेपछि 3360 वर्ग मिटरको चाहिँ कति लाग्ने भयो हाम्रो 3360 मिटर, सरी यसलाई केही पनि गर्नु परेन, 3360 इन्टु कति भयो 500 भयो भनेको चाहिँ हाम्रो यो दुईटालाई गुणन गर्दाखेरि चाहिँ 16,80,000 चाहिँ हाम्रो ट्याक्कै आयो। यो भयो ठ्याक्क हाम्रो 16,80,000 चाहिँ रुपैयाँ आयो। मैले फेरि पनि भन्दैछु, यो 33.60 ठ्याक्क यसमा दशमलवमा नआएको हुनाले चाहिँ ठ्याक्क यो चाहिँ हाम्रो 16,80,000 चाहिँ आएको छ।
तपाईहरुको किताबमा चाहिँ तपाईहरुको थोरै फरक छ, किनकि यहाँ चाहिँ राउन्ड फिगर नगरिकन सबै अङ्कलाई हालेको हुनाले चाहिँ यहाँ पनि फरक आएको छ र यहाँ फरक आउनाले यहाँ पनि फरक आउने हुन्छ। तर यो चाहिँ बिग्रिएको छैन भनेर बुझ्नु होला। राउन्ड फिगर गरेर गर्ने बानीले चाहिँ त्यो आन्सरै ट्याक्क नआए पनि तपाईहरुलाई गर्नलाई सजिलो हुन्छ। यसरी चाहिँ हाम्रो यो चाहिँ प्रोसेसलाई चाहिँ बुझ्नु होला। प्रोसेस फलो गरिसकेपछि हिसाब चाहिँ बिग्रिँदैन। यो भयो मेरो सजेसन र हामीले यहाँ गरेको कुरालाई म फेरि एकचोटि दोहोऱ्याउँछु। हाम्रो यो चाहिँ यस्तो खालको टेन्ट बनाउनु पर्ने थियो। आधारको लम्बाइ 32 सेन्टिमिटर र उचाइ सरी 32 मिटर र यसको उचाइ चाहिँ 50 मिटर थियो। त्यही कुरा टिप्यौँ। हामीलाई सूत्रमा छड्के सतहको क्षेत्रफल निकाल्ने सूत्र 2AL हो, त्यसैले एल चाहियो। एल निकाल्यौँ हामीले यही मेथड प्रयोग गरेर h square equals to b square plus b square गरेर। यो कन्सेप्ट मैले यो 2 नम्बरमा सम्झाइसकेको छु। त्यही तरिकाले चाहिँ यो एल आयो। एल फेरि पनि भन्दैछु, यो राउन्ड फिगर गरेर लेखेको छ र यसलाई चाहिँ ल्याएर हामीले यो फर्मुलामा राख्यौँ र यति चाहिँ हाम्रो 3360 मिटर स्क्वायर चाहिँ यसको छड्के सतहको क्षेत्रफल आयो र 1 वर्ग मिटर कपडाको 500 का दरले उ गर्दा कि यो खर्च गर्दाखेरि चाहिँ 3360 वर्ग मिटरको टोटल आउने भयो इन्टु 500 गरेर 16,80,000। र यसरी चाहिँ हाम्रो यो चाहिँ यो पिरामिडको क्षेत्रफल र आयतन निकाल्ने तरिका चाहिँ सिकियो। यो भयो हाम्रो क्वेसन नम्बर 3 र हामीले पिरामिडको क्षेत्रफल र आयतन निकाल्न सिकियो। र अब यो हेरेर चाहिँ तपाईहरुले बाँकी क्वेसनहरूलाई चाहिँ कभर गर्न सक्नुहुन्छ। यिनी प्रश्नहरू एकदमै इम्पोर्टेन्ट छन्, ध्यान दिएर हेर्नुहोला र आफ्नो अभ्यासलाई गर्नुहोला। त्यसैगरी हामीसँग अर्को भाग रहेको छ, यो क्षेत्रफल र आयतनको अर्को भागमा सोली भनेर रहेको छ। हामीले अब चाहिँ सोलीको आयतन, क्षेत्रफल अथवा वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, त्यो विभिन्न भागहरूको क्षेत्रफल चाहिँ निकाल्छौँ। आउनुहोस् हामी प्रश्नबाट सुरु गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बरमा प्रश्न, यो सबै प्रश्नहरू तपाईँको एक्सर्साइजबाट लिएको हो। र 1 नम्बरमा भनेको छ एउटा सोलीको आधारको क्षेत्रफल 81 cm square र उचाइ 15 सेन्टिमिटर भए त्यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब सोलीको चित्र यहाँ हेर्न सक्नुहुन्छ, यो नै हो। र यसमा चाहिँ हाम्रो म एउटा फेरि सोली यता बनाउँछु, यो हाम्रो सोली भयो। अब यो प्रश्न नम्बर 1 ले भनेको चाहिँ आधारको क्षेत्रफल दिएको छ, कति दिएछ, यो तलपट्टि टेकेको जति पनि छ यसको क्षेत्रफल ए बराबर 81 cm square दिएको छ र यसको उचाइ चाहिँ कति छ, यो ठाडो उचाइको मान चाहिँ 15 सेन्टिमिटर दिएको छ। अब यति भइसकेपछि हामीलाई यो सोलीको आयतन निकाल्ने सूत्र चाहिँ चाहियो। पहिला यो टिप्नुहोस्, के हो भन्दाखेरि ए बराबर दिएको छ 81 cm square र एच दिएको छ हाम्रो 15 सेन्टिमिटर। अब हामीलाई निकाल्न भनेको छ यो आयतन, त्यसैले आयतन भी बराबर के हुन्छ 1/3 पाई आर स्क्वायर एच चाहिँ हाम्रो फर्मुला हुन्छ। यो चाहिँ आयतन निकाल्ने फर्मुला हो। अब यहाँ हेर्नुभयो भने चाहिँ हामीलाई आर पनि छैन, पाईको मान चाहिँ 22/7 हुन्छ भन्ने थाहा हुनुपर्छ। पाई बराबर 22/7 चाहिँ हुन्छ, यो चाहिँ पाईको मान हो। यो राख्दा पनि हुन्छ, कहिलेकाहीँ 3.14 पनि दिएको हुन्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। र अब चाहिँ हामीले यो पाई आर स्क्वायरको पुरा मान हेर्नुभयो भने चाहिँ तपाईहरुलाई पाई आर स्क्वायरको पुरा मान दिएको छ। कहाँ भन्दाखेरि चाहिँ यो आधारको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, पाई आर स्क्वायर, जुन चाहिँ यो अलरेडी दिएको छ 81 सेन्टिमिटर स्क्वायर भनेर हो। यो भनेको चाहिँ पाई आर स्क्वायर हो, यो ए भनेको चाहिँ पाई आर स्क्वायर हो। त्यसैले यो ए को मान ल्याएर यो पाई आर स्क्वायरको ठाउँमा राखिदिएपछि सकियो। त्यसैले 1/3 इन्टु यो पाई आर स्क्वायर जति पनि छ यसको ठाउँमा मात्रै 81 आयो, इन्टु एच हाम्रो 15 छ। यो गर्दाखेरि चाहिँ हाम्रो अब यो 81 र 15 गुणन गर्नुहोस्, 1 इन्टु 81 गर्दाखेरि 81 इन्टु 15 अपन यो तलको 3 भयो। अब यो 3ले 15लाई भाग गर्दाखेरि 3 पञ्चे 15 भयो, 5 र 81 गुणन गर्दाखेरि चाहिँ 405 cm, यो चाहिँ cm र cm square र cm थियो, cm cube भयो, किनकि यो आयतन थियो, त्यसैले 405 cm cube चाहिँ यसको आन्सर आयो। फेरि एकचोटि भन्दैछु, आधारको क्षेत्रफल दिएको थियो, यो आधारको क्षेत्रफललाई हामीले पाई आर स्क्वायर भनेर यदि दिएको छैन भने चाहिँ यो सूत्र लगाएर हामीले ए निकाल्छौँ, भनेको चाहिँ आधारको क्षेत्रफल निकाल्छौँ। आधारको क्षेत्रफलको सूत्र पाई आर स्क्वायर हो, त्यसैले ए अलरेडी दिएकै थियो, जुन चाहिँ हामीले पाई आर स्क्वायरको मान ल्याएर यसमा राख्यौँ। भोल्युम भी बराबर 1/3 पाई आर स्क्वायर यहाँ हुन्छ। पाई आर स्क्वायरको मान भनेको ए को मान हो, त्यसैले 81 आएर यहाँ लेख्यौँ। त्यसपछि एचको मान दिएकै थियो 15 सेन्टिमिटर, 81 इन्टु 15 अपन 3 गर्दाखेरि चाहिँ हाम्रो 405 cm cube चाहिँ आन्सर आयो र यसरी चाहिँ हाम्रो एक नम्बरको सकियो। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2। चित्रमा दिइएको सोलीको वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको छ। यहाँ एउटा सोली दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। सोलीको ठाडो उचाइ दिएको छ 21 सेन्टिमिटर र यसको यो तलको व्यासको लम्बाइ दिएको छ, यो छेउदेखि यो छेउसम्म व्यास भयो, त्यसैले यो 14 सेन्टिमिटर भयो। यो 14 सेन्टिमिटर हुँदाखेरि चाहिँ अर्ध व्यासको लम्बाइ कति हुने भयो, 14 को आधा 7 हुने भयो। यति चाहिँ थाहा हुनु पर्यो। यो पुरा दिएको छ व्यास हो र यसको आधाको चाहिँ कति हुने भयो, 7 सेन्टिमिटर हुने भयो भने चाहिँ यति चाहिँ दिमागले क्यालकुलेट गर्नु पर्यो। अब त्यसपछि दिएको कुराहरूलाई पहिला टिप्नुहोस्, त्यसपछि हामी वक्र सतहको, पुरा सतहको र क्षेत्रफल र आयतन निकाल्छौँ। दिएको कुरा भनेको चाहिँ हाम्रो ठाडो उचाइ दिएको छ एच बराबर 21 सेन्टिमिटर र यो चाहिँ हाम्रो व्यास दिएको छ, यसलाई डी लेखिन्छ, डी बराबर 14 सेन्टिमिटर हुँदाखेरि यो डी त 14 सेन्टिमिटर भयो, त्यसैले आर बराबर चाहिँ डी बाई 2 गरेर चाहिँ 14 अपन 7 सेन्टिमिटर, सरी 14 अपन 2 बराबर 7 सेन्टिमिटर भनेर चाहिँ यो चाहिँ लेख्न सक्नु पर्यो। यो चाहिँ यसैबाट निकाल्न मिल्छ। अब हामीलाई चाहिँ के निकाल्नु छ, वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफललाई हामीले कर्भ सर्फेस एरिया CSA ले जनाइन्छ। यसको सूत्र हुन्छ पाई आरएल। सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र पाई आरएल हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो। सूत्र चाहिँ याद गर्नु पर्यो तपाईहरुको पहिलो काम भनेको। अब हामीले पाई आरएलमा पाईको मान 22/7 हुन्छ थाहा छ, आर को मान 7 सेन्टिमिटर हुन्छ र एल चाहिँ हामीसँग छैन। भनेपछि एल भनेको चाहिँ यो छड्के सतह हो, यो छड्के उचाइ हो, त्यसैले यसको मान चाहिँ निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, त्यही पाइथागोरस साध्य h square equals to p square plus b स्क्वायरको कन्सेप्टबाट हामीले यो एल को मान निकाल्नु पर्यो। त्यसैले एललाई मैले अहिले यतै निकालेँ, एल स्क्वायर बराबर के हुने भयो, यसको स्क्वायर र यसको स्क्वायर चाहिँ हुने भयो। भनेपछि एल स्क्वायर बराबर एच स्क्वायर प्लस यो चाहिँ हाम्रो बी स्क्वायर भनेर लेख्न सक्नुहुन्छ, अथवा यो राखेर आर स्क्वायर गर्न नि सकिन्छ। यो डी बाई टूको होल स्क्वायर गर्न नि सक्नुहुन्छ, अथवा आर स्क्वायर are निकालेर आरको स्क्वायर गर्न नि सक्नुहुन्छ। मैले आरको स्क्वायर गरेँ, तपाईँहरूले डी बाई टूको होल स्क्वायर गर्न नि सक्नुहुन्छ। बुकमा डी बाई टू दिएको हुनसक्छ र तपाईँहरूले चाहिँ आरको स्क्वायर गर्न नि मिल्छ। अब एचको स्क्वायर भनेको चाहिँ 21 सिएमको होल स्क्वायर प्लस are भनेको चाहिँ 7 सिएमको होल स्क्वायर। अब यो 21 को स्क्वायर भनेको चाहिँ 441 सिएम स्क्वायर भयो प्लस 7 को स्क्वायर भनेको चाहिँ 7 7 49 सिएम स्क्वायर भयो र यो जोड्दाखेरि दुईटालाई जोड्दाखेरि 40 50 90 490 सिएम स्क्वायर भयो। अब यो त एल स्क्वायर बराबर आयो, हामीले निकाल्नुपर्ने छ एल, त्यसैले एल बराबर चाहिँ यसलाई चाहिँ यो स्क्वायर हटाउनलाई चाहिँ रुटभित्र राखिदिनु, 490 सिएम स्क्वायर भयो र यो एल बराबर यहाँ त्यसकारण यहाँ नगरौँ, एल बराबर के भयो हाम्रो 22.14 सिएम भनेर चाहिँ यो आयो। यसलाई चाहिँ मैले फेरि पनि भन्दैछु, राउन्ड अप गरेर लेखेको छु मैले, राउन्ड फिगरमा लेख्दाखेरि चाहिँ 22.14 आयो। यदि यो पुरै लेख्ने हो भने चाहिँ यसको क्यालकुलेटरमा हेर्नुभयो भने चाहिँ 1 3 5 डट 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 गरेर टन्नै नम्बरहरू आउँछन्। मैले यसलाई राउन्ड फिगर गरेर लेखेँ। यो भयो हाम्रो एल को मान। अब एल को मान आइसकेपछि यसलाई लगेर यसमा यो सिएसए अर्थात् कर्भ सर्फेस एरियामा यो पाई आरएलमा राखिदिनु। मैले यसलाई फेरि तल लेखेँ, सिएसए बराबर पाई आरएल भयो। यो भनेको चाहिँ पाईको मान 22/7 इन्टु are हाम्रो थियो 7 छ र एल भनेको चाहिँ 22.14 भयो र यो 7 र यो 7 कट्यो, 22 इन्टु 22.14 गर्दाखेरि चाहिँ यो भयो हाम्रो 487.08 चाहिँ के भयो भन्दाखेरि सिएम स्क्वायर चाहिँ आन्सर आयो। यो चाहिँ एरिया थियो भनेको वक्र सतहको क्षेत्रफल, त्यसैले 487.08 सिएम स्क्वायर भनेर लेखेँ मैले। यो 22/7 यो पाइको मान भयो र 7 चाहिँ हाम्रो आर थियो जुन चाहिँ हामीले यहाँ निकालेका थियौँ, र एल भनेको चाहिँ हाम्रो भर्खरै आएको थियो 22.14, यो पोइन्टमा राउन्ड फिगर गरेर लेखेको छ र यो गर्दाखेरि चाहिँ 487.08 सिएम स्क्वायर चाहिँ हाम्रो आन्सर आयो। यो भयो हाम्रो कर्भ सर्फेस एरिया। अब हामीले निकाल्दैछौँ वक्र सतहको पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफललाई मैले यतापट्टि निकालेँ। पुरा सतहको क्षेत्रफललाई टोटल सर्फेस एरियाले जनाइन्छ। टोटल सर्फेस एरिया यसको सूत्र हुन्छ pi r into r plus L भनेर चाहिँ यो सूत्र हुन्छ। यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो सबै मानहरू दिएको छ, त्यसैले पाइको मान 22/7 इन्टु आरको मान 7 भयो इन्टु are भनेको चाहिँ हाम्रो 7 भयो प्लस एल भनेको चाहिँ भर्खर निकालेको छ हामीले कति 22.14, 22.14 यो भयो। अब हेर्न सक्नुहुन्छ यो गुणानमा छ, त्यसैले यो र यो काटिदिनुहोस्। अब 22 अनि इन्टु 22 र 7 29.14 भयो। यो गर्दाखेरि चाहिँ हाम्रो आन्सर आयो 641.08 सिएम स्क्वायर, किनकि यो पनि टोटल सर्फेस एरिया अर्थात् पुरा सतहको क्षेत्रफल हो। योमा पनि सिएम स्क्वायर आयो। यहाँ हेर्न सक्नुहुन्छ एल को मान निकालिसकेपछि हाम्रो वक्र सतहको क्षेत्रफल पनि आयो, पुरा सतहको क्षेत्रफल पनि आयो। र अब हामी निकाल्दैछौँ आयतन अर्थात् भोल्युम भी। भीको सूत्र हुन्छ 1/3 पाई आर स्क्वायर एच चाहिँ यो सोलीको आयतन निकाल्ने सूत्र हो। सोलीको आयतन भी बराबर 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब मान राखिदिनुहोस् 1/3 इन्टु पाईको मान 22/7 इन्टु आर स्क्वायर भनेको चाहिँ 7को स्क्वायर, 7को स्क्वायर भनेको चाहिँ 49 भइहाल्यो, त्यो बुझ्नु होला। र एच भनेको चाहिँ हाम्रो 21 छ, 21 भयो। यो गर्दाखेरि चाहिँ 1/3 इन्टु नभए यसलाई सबै माथि गुणान गरिदिउँ पहिला, 22 इन्टु 1 इन्टु 22 गर्दा 22 भयो, मैले 1 लेखिनँ। 22 इन्टु 7को स्क्वायर भनेको चाहिँ 49 इन्टु यो 21को 21 अपन 3 इन्टु 7 छ, यो 21 हो। ल यो भयो। अब काट्न मिल्छ हामीले, 7ले 49लाई 7 7 49 7 पटक गयो, 3ले 21लाई गयो 7 पटक, भनेपछि 22 इन्टु 7 इन्टु 7 गर्दाखेरि चाहिँ हाम्रो आन्सर आयो 1078 सिएम क्युब भनेर चाहिँ हाम्रो आन्सर आयो। हामीले एकदम सजिलो तरिकाले गऱ्यौँ, सबै मानहरू दिएको थियो, मानहरू राख्यौँ र माथिकोलाई माथिसँग गुणान गऱ्यौँ, तलकोलाई तलसँग गुणान गरेर भाग गर्दाखेरि यो आएन भने चाहिँ तपाईँहरूले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ। मैले आउने भएर चाहिँ यो एउटा एउटा गरेर काटेँ र तपाईँहरूले काट्ने प्र्याक्टिस गर्नुभयो भने चाहिँ क्यालकुलेटरको कम प्रयोग हुन्छ र तपाईँहरूलाई म्याथमेटिकल प्रब्लम गर्न पनि सजिलो हुन्छ। र यसरी चाहिँ यदि आउँदैन भने चाहिँ तपाईँहरूले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ। 22 इन्टु 49 अपन सरी इन्टु 21 गरेर अपन 21ले भाग गर्न सक्नुहुन्छ। यो यहीँ पनि 7 यहाँ 21 हुँदो रहेछ, 21 र 21 काटेर 49 र यो 22 गुणान गरेको भए पनि 1078 चाहिँ आउँदो रहेछ। मैले नकाटिकन यसरी चाहिँ गुणानमै गरेको रहेछु। र यसरी चाहिँ हाम्रो यो 2 नम्बरको पनि सकियो। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। र यहाँ हेर्न सक्नुहुन्छ, एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ, उक्त सोलीको आयतन 54 पाई सिएम क्युब भए पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। र यसले भन्न खोजेको चाहिँ ठाडो उचाइ व्यासको 3 गुणा भनेको चाहिँ मैले यही चित्र प्रयोग गरेँ। यो चित्रमा हेर्न सक्नुहुन्छ, उक्त सोलीको ठाडो उचाइ भनेको चाहिँ यो ठाडो उचाइ चाहिँ 3 गुणा छ अरे व्यासको, के को भन्दाखेरि व्यासको भनेको चाहिँ यहाँदेखि यहाँसम्मको लम्बाइ चाहिँ यो भन्दा यो जति छ यसको 3 गुणा चाहिँ यो ठाडो उचाइ छ भनेर भनेको। अब मान्नुहोस् तपाईँले तलको यदि x, यो व्यास चाहिँ x भयो भने चाहिँ ठाडो उचाइ कति हुनु पर्यो, 3x हुनु पर्यो, किनकि 3 गुणा छ। हो, यही कन्सेप्टले चाहिँ हामीले अब यो पुरा सतहको क्षेत्रफल चाहिँ पत्ता लगाउँछौँ। मैले फेरि पनि भन्दैछु, व्यास यदि x भयो भने चाहिँ मानौँ व्यास x भए हाम्रो ठाडो उचाइ कति हुने भयो, 3x हुने भयो। यो चाहिँ यही मानेर चाहिँ हामीले गर्छौँ। अब दिएको कुराहरूलाई टिपौँ, त्यसपछि चाहिँ बल्ल हामी अगाडि बढौँला। अब मानौँ मैले यही कुरालाई नै यता लेखेँ, मानौँ व्यास x भए हाम्रो के हुने भयो, ठाडो उचाइ 3x हुन्छ भनेर चाहिँ मान्यौँ हामीले। अब यदि मानिसकेपछि व्यासलाई हामीले d बराबर x लेख्न पाइयो र ठाडो उचाइ h बराबर चाहिँ के हुने भयो, 3x हुने भयो। र d भनेको चाहिँ यदि x हो भने चाहिँ हाम्रो r के हुने भयो, r बराबर चाहिँ x by 2 हुने भयो। यो चाहिँ हामीले याद गर्नु पर्यो। अब त्यसपछि हाम्रो अर्को छ, आयतन दिएको छ v बराबर 54 पाई cm cube भनेर, यो चाहिँ हाम्रो प्रश्नमा दिएको छ। अब प्रश्नमा दिएको कुराहरू चाहिँ टिपियो, यो प्रश्नमा भनेको कुराहरू यति नै छ। अब हामीले चाहिँ यो आयतनको प्रयोग गरेर चाहिँ के गर्छौँ, यो x को मान निकाल्छौँ। आयतन, सोलीको आयतन निकाल्ने सूत्र थाहा छ हामीलाई। सोलीको आयतन v बराबर 1/3 पाई r square h हुन्छ र हामीलाई r पनि थाहा छ, v पनि थाहा छ, h पनि थाहा छ। हामीले अब यो x को मान चाहिँ निकाल्नु पर्यो। त्यसैले v भनेको चाहिँ हाम्रो 54 पाई बराबर 1/3 पाई r भनेको चाहिँ हाम्रो कति छ, x by 2 को होल स्क्वायर छ, यो बिचमा केही छैन भनेको इन्टु हुन्छ, नझुकिनु होला, पाई आर स्क्वायर र h भनेको चाहिँ हाम्रो 3x छ। अब 54 पाई बराबर यहाँ के भयो भन्दाखेरि 1 इन्टु पाई पाई भयो, इन्टु माथि एक्स स्क्वायर अपन तलपट्टि 2 2 जा 4 भयो, अनि यो पाईको तलपट्टि 3 छ, यसलाई तलपट्टि 3 लेखिदिँदा हुन्छ, इन्टु यो यतापट्टिको 3x भयो। अब हेर्नुभयो भने चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ अहिले अझै एक स्टेप बढाऊँ, 54 पाई बराबर यो पाई एक्स र यो एक्स स्क्वायर र 3x गुणन गर्दाखेरि 3 पाई इन्टु 3x cube गरिदिनु, अपन तलपट्टि कति छ 3 इन्टु 4 छ। अब यो तलको 3 र माथिको 3 काटिदिनुहोस्, यो पाई यतापट्टि छ, यो भागमा जाँदाखेरि यो पाई पनि कट्छ भनेपछि यो पाई पनि काटिदिनुहोस्, यता बराबर अगाडि पछाडिको काट्न मिल्छ, यसलाई यहाँ तल लगेर काट्दा पनि हुन्छ र बराबरको अगाडि पछाडि यो माथि भएको हुनाले चाहिँ कटेको हो, यदि तल हुन्थ्यो भने चाहिँ कट्दैन थियो। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ अब हामीले क्रस मल्टिप्लाई गर्छौँ। यो गर्दाखेरि चाहिँ तल केही छैन भनेको 1 भयो, 54 र 4 गुणन गर्दाखेरि 54 दुना 108, 216 भयो, 216। यहाँ चाहिँ हाम्रो यो 54 मात्रै बचेको छ, यो 54 र 4 गुणन गर्दा 216 बराबर यहाँ हाम्रो एक्स क्युब मात्रै बचेको छ। अब एक्स क्युब यो चाहिँ कतिको क्युब हुन्छ भन्दाखेरि 6 को क्युब हुन्छ, त्यसैले 6 को क्युब बराबर एक्स को क्युब भयो, त्यसकारण एक्स बराबर हाम्रो 6 आयो। यो चाहिँ 6 के आयो भन्दाखेरि चाहिँ एक्स को मान आएको छ। अब यो एक्स को मानलाई हामीले लगेर एचमा र आरमा राख्छौँ, अर्थात् एचमा र डीमा राख्छौँ भन्दा नि हुन्छ, डीमा राखिसकेपछि आर पनि आउँछ। अब त्यही कुरालाई एक्स को मानलाई एचमा राख्दाखेरि एच कति भयो, एच बराबर 3x छ, यो भनेको चाहिँ 3 इन्टु 6 गर्दाखेरि 18 के आयो, सिएम आयो। र अर्को भनेको चाहिँ डी छ, डी बराबर कति आयो, एक्स छ, सिधै डी बराबर एक्स बराबर 6 सेन्टिमिटर लेखिदिनु र आर भनेको चाहिँ डी बाई 2 छ, त्यसैले 6 बाई 2 सेन्टिमिटर गर्दाखेरि 3 सेन्टिमिटर भयो। यो तिनवटा आइसकेपछि अब चाहिँ हामीलाई धेरै कुरा सहज हुन्छ। अब हामी एच, डी र आर को प्रयोग गरेर चाहिँ फेरि के निकाल्नु पर्ने हुन्छ भने हामीलाई यो छड्के उचाइ निकाल्नु पर्ने हुन्छ, यो एल निकाल्नु पर्ने हुन्छ। हाम्रो यो आयो, यो 18 आयो, यो आयो हाम्रो 6 आयो, 6 को 3 गुणा 18 भयो, त्यसैले यो ठिक छ। अब हेर्नुभयो भने चाहिँ के हुने भयो भन्दाखेरि यो 6 हुँदाखेरि चाहिँ यहाँ हामीले आर निकालिसकेछौँ। फेरि पनि भन्दैछु, यो पुराको 6 आएको छ भनेपछि यो आधाको कति हुने भयो, 3 हुने भयो। यो आर बराबर चाहिँ 3 भनेर चाहिँ बुझ्नु होला। अब हामीले के गर्छौँ भन्दाखेरि यो एल को मान चाहिँ निकाल्छौँ। एल को मानको लागि मैले यता लेखेँ, यो भनेको चाहिँ एल स्क्वायर बराबर के हुने भयो, H square plus R square हुने भयो। एल स्क्वायर बराबर हाम्रो एच भनेको चाहिँ कति छ, 18 छ, 18 को स्क्वायर प्लस are भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि आर दिएको छ 3, 3 को स्क्वायर बराबर चाहिँ हाम्रो 18 को स्क्वायर 324 हुने भयो, प्लस 3 को स्क्वायर 9 भयो। यो गर्दाखेरि 24 र 9, 24 10 34, 333 हुने भयो। र यो चाहिँ एल स्क्वायर बराबर आएछ। एल बराबर कति हुने भयो, यो रुटमा राख्दाखेरि 333 भनेको चाहिँ एल बराबर 18.24 सेन्टिमिटर चाहिँ यो एल आयो। अब एल आइसकेपछि हामीलाई एल पनि भयो, अनि त्यसपछि यो ठाडो उचाइ एच पनि भयो, त्यसपछि हाम्रो आर पनि भयो। भनेपछि अब हाम्रो सूत्र हुन्छ टोटल पुरा सतहको क्षेत्रफल निकाल्न भनेको छ, टोटल सर्फेस एरिया ए बराबर pi R into R plus L हुन्छ। यति भइसकेपछि अब हाम्रो सबै मानहरू छ। पाईको मान 22/7 इन्टु are भनेको चाहिँ कति छ हाम्रो 3 छ, इन्टु are भनेको फेरि 3, सरी प्लस हो, 3 प्लस एल भनेको चाहिँ भर्खर आयो 18.24। यो मैले राउन्ड फिगर गरेर लेखेको छु, यसलाई राउन्ड फिगर नगरिकन लेख्दाखेरि चाहिँ लामो धेरै अङ्कहरू आउँछन्, त्यो ख्याल गर्नुहोला। अनि यो सबै गर्दाखेरि चाहिँ 22 इन्टु 3 इन्टु 18 3 21.24 अपन 7 र यो भाग गर्दाखेरि चाहिँ 200.26 सिएम स्क्वायर चाहिँ यसको टोटल सर्फेस एरिया चाहिँ आउँछ। यो भयो हाम्रो पुरा सतहको क्षेत्रफल भनेर। र यसमा चाहिँ म एकचोटि फेरि सम्झाउँछु, हाम्रो आउने कुरा सबै आइसकेको छ। आन्सर चाहिँ हाम्रो 200.26 आएको छ। एउटा ठोस चोलीको ठाडो उचाइ त्यसको व्यासको 3 गुणा छ भनेर, ठाडो उचाइ व्यासको 3 गुणा छ भनेको थियो, त्यसैले हामीले ठाडो उचाइ एचलाई 3 गुणा र व्यासलाई एक्स मानेर ठाडो उचाइलाई 3x मान्यौँ। त्यसपछि भोल्युम दिएको थियो 54 पाई सिएम क्युब। भोल्युमको सूत्र प्रयोग गरेर चाहिँ हामीले एक्सको मान निकाल्यौँ, यो चाहिँ राम्रोसँग हेर्नु होला। अनि एक्सको मान आइसकेपछि हाम्रो एचको मान पनि आयो, डीको मान पनि आयो, आरको मान पनि आयो। त्यसपछि हामीले त्यसको यो एच र आरको मद्दतले चाहिँ हामीले एलको मान निकाल्यौँ, H square equals to P square plus B स्क्वायरको कन्सेप्टबाट, र एल बराबर 18.24 सेन्टिमिटर आयो। र अब हामीलाई निकाल्न भनेको पुरा सतहको क्षेत्रफल हो। पुरा सतहको क्षेत्रफललाई टोटल सर्फेस एरियाले जनाइन्छ, बराबर pi R into R plus L भयो। यो गर्दाखेरि चाहिँ मान राख्यौँ हामीले, यो मान राखेर चाहिँ गुणान गरेर भाग गर्दाखेरि चाहिँ 200.26 सिएम स्क्वायर आयो। यसमा नझुक्किनु होला, यो चाहिँ पोइन्टले गर्दाखेरि चाहिँ आन्सर फरक आउन सक्छ, तर यो एक दुई पोइन्टले तलमाथि आउँदाखेरि चाहिँ आन्सर बिग्रिँदैन भनेर चाहिँ कुरो बुझ्नुपर्छ। र यो राउन्ड फिगर गरेर गरेको छु मैले, किताबमा आन्सर चाहिँ फरक हुनसक्छ र यो चाहिँ तपाईँहरूले प्रोसेसलाई चाहिँ फलो गर्नु होला, आन्सर चाहिँ तलमाथि भएर केही पनि बिग्रिँदैन। र यसरी चाहिँ हामीले यो 3 नम्बरको पनि सकाइयो र यो चाहिँ हाम्रो सोलीको लगभग ओभरअल कन्सेप्ट पनि बुझियो। र यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ। भिडियोलाई राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् र बल्ल बाँकी अभ्यासहरूलाई गर्ने कोसिस गर्नुहोला। र यो क्षेत्रफल र आयतनमा चाहिँ अरू पनि बाँकी कन्सेप्टहरू छन्। तपाईँहरूले यो क्षेत्रफल र आयतनमा गर्नुपर्ने भनेको चाहिँ मेन कुरा भनेको चाहिँ फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ। फर्मुला लेखिसकेपछि बल्ल के के चाहिन्छ भनेर चाहिँ बल्ल हामीले लिस्ट आउट गर्न सकिन्छ अनि बल्ल चाहिँ हामी अगाडि बढ्न सकिन्छ। त्यसैले फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फर्मुला घोक्नुपर्छ भने चाहिँ घोक्न सक्नुहुन्छ भने चाहिँ याद गरेर बस्दा हुन्छ। र तपाईहरुले चाहिँ अब प्रश्नलाई राम्रोसँग पढ्नुहोस्, भिडियोलाई राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् र बाँकी चाहिँ अभ्यासहरू गर्ने कोसिस गर्नुहोला।